नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आज उपस्थित भइसकेको छु। यो सेट चाहिँ एक रहेको छ। तह मा.वि र नि.मा.वि है, दुवै तहको लागि यो सेट चाहिँ मिति 2083 जेठको महिना 24 गते आज आइतबारको दिन चाहिँ तयार पारेको छु। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 राखेको हुन्छ। समय एक घन्टा हुन्छ। सेट चाहिँ एक रहेको छ। सर म्याडमहरू, यसमा कुनै पनि प्रश्नको तपाईँले गलत जवाब दिनुभयो भने त्यसको नेगेटिभ मार्क कटाउँदैन र एउटा प्रश्नको सही जवाब दिनुभयो भने तपाईँले पाउनुहुन्छ 2 अङ्क। भनेपछि 25वटा प्रश्नको सही जवाब दिनुभयो भने तपाईँ उत्तीर्ण हुनुहुन्छ है। उत्तीर्णाङ्क चाहिँ 50 रहेको छ। ल, प्रश्न नम्बर 1बाट सुरु गरौँ सर म्याडमहरू। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। EMIS is an information systems use for managing information related to है। एमिस एउटा सूचना प्रविधिको सूचना प्रणाली हो, जुन चाहिँ के को व्यवस्थापन, कुन सूचनाहरू व्यवस्थापन गर्नको लागि, के को कुन संस्थाको अथवा कार्यालयको सूचनाहरू व्यवस्थापन गर्नको लागि यसको प्रयोग गरिन्छ भन्ने भनिरहेको छ। Schools in Nepal, Tribhuvan University, all universities in Nepal, all school and universities in Nepal. ल, एकैछिन गेस गर्नु होला सबै सर म्याडमहरू। एमिसको प्रयोग चाहिँ स्कुल्स इन नेपाल है, नेपालका विद्यालयहरूमा, सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयहरूमा एमिसको प्रयोग गरिन्छ है। म्यानेजिङ इन्फर्मेसनहरूलाई म्यानेज गर्नको लागि, डेटाहरूलाई सुरक्षित राख्नको लागि हाल विद्यालयमा एमिसको प्रयोग गरिन्छ है विद्यालयमा। प्रश्न नम्बर 2, विद्यालयलाई शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थी दिमाग भर्ने संस्थाका रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा तलका मध्ये कुन हो है? आएको धारणा तलका मध्ये कुन हो? प्रश्न नम्बर 2 मा हामी छौँ। प्रश्न नम्बर 2 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। विद्यालय सिकाइ सङ्गठन, विद्यालय सुशासन, विद्यालय शान्ति क्षेत्र र बालमैत्री विद्यालय। प्रश्न नम्बर 2। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ ए नम्बरको विकल्प विद्यालय सिकाइ सङ्गठन है, विद्यालय सिकाइ सङ्गठन रहेको छ। प्रश्न नम्बर 3, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धानबारे जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निमित्त कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ? साक्षरता, सूचना तथा सहकार्य, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास, विषयवस्तुको ज्ञान। प्रश्न नम्बर 3 को सही जवाब अनुमान गर्नुहोला है सर म्याडमहरू। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ सी नम्बरको विकल्प निरन्तर सिकाइ र पेसागत विकास है, निरन्तर सिकाइ र पेसागत विकास रहेको छ। प्रश्न नम्बर 4 तिर लागौँ। अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिइने परीक्षामा देहायका मध्ये कस्तो योग्यता भएको उम्मेद्वार हुन सक्ने व्यवस्था गरिएको छ? अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षामा देहायका मध्ये कस्तो योग्यता भएको उम्मेद्वार हुन सक्ने व्यवस्था छ? 40 वर्ष उमेर पुगेको, 16 वर्ष उमेर पुगी नागरिकताको प्रमाणपत्र प्राप्त गरेको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको, तल्लो तहको अध्यापन अनुमति पत्र पाएको आधारमा माथिल्लो तहको परीक्षामा सहभागी हुन चाहेको भने यो चाहिँ ठिक रहेको छ है। तल्लो तहको अध्यापन अनुमति पत्र पाएको आधारमा माथिल्लो तहको परीक्षामा सहभागी हुन चाहेकोले मात्र अध्यापन अनुमति पत्रको उम्मेदवार बन्न सक्छ। 40 वर्ष उमेर पुरा भयो भने त्यो उम्मेदवार बन्न सक्दैन। 16 वर्ष उमेर भएको भने त्यो कम्तीमा 18 वर्ष, अध्यापन अनुमति पत्र लिनको लागि कम्तीमा 18 वर्ष भनेको छ, त्यो पनि गलत भयो। र यो नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको त्यस्तो व्यक्तिहरू होइन, यस्तो व्यक्तिहरू अध्यापन अनुमति पत्रमा उम्मेदवार बन्न सक्दैन। उम्मेदवार बन्यो भने कुनै दिन प्रमाणित भयो भने त्यो लाइसेन्स चाहिँ जुनसुकै बेला रद्द पनि गर्न सकिनेछ है सर म्याडमहरू। प्रश्न नम्बर 5, बालबालिकाको सिकाइका सन्दर्भमा देहायका मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रष्ट पार्न सहयोग गर्छ? देहायका कुन भनाइले है सिकाइले विषयवस्तुको जानकारी हासिल गर्न सहयोग गर्छ, सिकाइले व्यक्तिको ज्ञानको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, सी सिकाइले व्यक्तिको सिकाइको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ र डी सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। प्रश्न नम्बर 5 को सही जवाब अनुमान गर्नुहोला। प्रश्न नम्बर 5 साथीहरू, यदि तपाईँ पनि शिक्षक लाइसेन्स माध्यमिक तह अथवा निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 5, सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ है। सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन तथा सुधार ल्याउन सहयोग गर्छ। प्रश्न नम्बर 6, मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये कुन चाहिँ किशोर अवस्थाको विशेषता हो? मनोवैज्ञानिकहरूका अनुसार खप्टिएको अवस्था, अवास्तविकताको अवस्था, द्रुततर परिवर्तनको अवस्था, नकारात्मक अवस्था। प्रश्न नम्बर 6। ओके, प्रश्न नम्बर 6 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प, अवास्तविकताको अवस्था चाहिँ मनोवैज्ञानिकहरूका अनुसार तलका मध्ये किशोर अवस्थाको विशेषता रहेको छ। बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तको सिकाइका रूपमा लिइन्छ? बाह्य उद्दीपक, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है सर म्याडमहरू, व्यवहारवाद। व्यवहारवाद करेक्ट रहेको छ। प्रश्न नम्बर 8, विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ? विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्छ? विद्यार्थीलाई गृह कार्यको मात्रा बढाउने, विद्यार्थीले कक्षामा बिताउने समय बढाउने, व्यक्तिगत भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने र डी माथिका सबै। ल, प्रश्न नम्बर 8। ओके, व्यक्तिगत भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने विकल्प सही रहेको छ है। व्यक्तिगत भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्छ। प्रश्न नम्बर 9, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि दिएका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ? ल, विद्यालयमा गुणस्तर सुधारका लागि शिक्षक, पाठ्यक्रम, प्रधान अध्यापक र अभिभावक। प्रश्न नम्बर 9 को सही जवाब एकैछिन अनुमान गर्नुहोला है सर म्याडमहरू। प्रश्न नम्बर 9। ओके, प्रश्न नम्बर 9 को सही जवाब हुन्छ ए नम्बरको विकल्प शिक्षक है। विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको प्रमुख भूमिका चाहिँ शिक्षकको हुन्छ, शिक्षकको हुन्छ। प्रश्न नम्बर 10, गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ ठिक छ? गुणस्तरीय शिक्षा निरपेक्ष हुन्छ। गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्दछ। गुणस्तरीय शिक्षा सबै सन्दर्भ, स्थान र परिस्थितिमा समान रहन्छ। विद्यालयको भौतिक पूर्वाधार गुणस्तरीय शिक्षाको प्रक्रियागत सूचक हो। प्रश्न नम्बर 10। ओके, प्रश्न नम्बर 10 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, गुणस्तरीय शिक्षाले विद्यार्थी तथा शिक्षकको सन्तुष्टिको समेत प्रतिनिधित्व गर्दछ है। ल, बी नम्बरको विकल्प करेक्ट रहेको छ। सर म्याडमहरू, साथीहरू, तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिइने अध्यापन अनुमति पत्र माध्यमिक तह, निम्न माध्यमिक तहको 57वटा सेटहरू हैन, यो सेट लगाएर तपाईँहरू 58वटा सेटहरू मात्र 100 रुपियाँमा पढ्न सक्नुहुन्छ। तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। त्यो सेटमा तपाईँको फिडब्याक सहित हामी उपलब्ध गराउनेछौँ। प्रत्येक प्रश्नको फिडब्याक र टिक लगाइएको हुन्छ। सर म्याडमहरू, तल सो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। 57 58वटा सेटहरू तपाईँहरूलाई पिडिएफमा हामी उपलब्ध गराउनेछौँ। ल, प्रश्न नम्बर 9 तिर लागौँ। तलका मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? तलका मध्ये विद्यालय सुधार योजनाको अभ्यास कस्तो खालको अभ्यास हो? बृहत योजनाको अभ्यास, केन्द्रीकृत योजनाको अभ्यास, विकेन्द्रीकृत योजनाको अभ्यास, क्षेत्रगत योजनाको अभ्यास। प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 को सही जवाब हुन्छ विकेन्द्रीकृत योजनाको अभ्यास रहेको छ है। विकेन्द्रीकृत योजनाको अभ्यास रहेको छ। प्रश्न नम्बर हामी 12 मा आइपुगेका छौँ। विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? विद्यालयको बासलाई दुरुस्त भए नभएको परीक्षण गर्ने, विद्यालयका काम कारबाही ऐन तथा नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने, पेश भएको आय व्ययको हिसाब रीतपूर्वक भए नभएको परीक्षण गर्ने, आय व्ययको श्रेष्ठता कानुन बमोजिम राखे नराखेको हेर्ने। ल, एकैछिन अनुमान गर्नु सर म्याडमहरू, विद्यालयको सामाजिक परीक्षण समिति हुन्छ होइन, त्यसमा त्यसको मुख्य काम के हो?
ओके, विद्यालयका काम कारबाही ऐन तथा नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने सामाजिक परीक्षण समितिको काम हुन्छ है, सामाजिक परीक्षण समितिको काम हुन्छ। तलका मध्ये कुन कार्य मूलतः गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्छ? ल, शैक्षिक सवालमा बहस र पैरवी, शैक्षिक सचेतनाको प्रवर्धन र सचेतीकरण, दुर्गम क्षेत्र र पिछडिएको समुदायको सशक्तिकरण र मूल प्रभावीकरण र डी माथिका सबै। प्रश्न नम्बर 13 को सही जवाब डी नम्बरको विकल्प हुन्छ है सर म्याडमहरू, माथिका सबै करेक्ट रहेको छ। ल, सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्दछ। प्रश्न नम्बर 14, विद्यार्थीलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञात दिनु अथवा ज्ञान दिनु कुन विधि हो है? परियोजना विधि, निगमन विधि, आगमन विधि, प्राकृतिक विधि। विद्यार्थीहरूलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु भनेको प्रश्न नम्बर 14 को सही जवाब हुन्छ सी नम्बरको विकल्प आगमन विधि हो है सर म्याडमहरू। आगमन विधि, आगमन विधि चाहिँ तपाईँको उदाहरणबाट नियमतर्फ है, उदाहरणबाट नियमतर्फ जान्छ भने आगमन विधि, र निगमन विधि भनेको नियमबाट अभ्यास हुँदै तपाईँको उदाहरणतर्फ जान्छ भने त्यो निगमन विधि। ल, प्रश्न नम्बर 15, कुन शैक्षणिक प्रवर्धनमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कमजोर हुन पुग्दछन्? ल, वर्ग शिक्षण, मिश्रित शिक्षण, विषय शिक्षण र बहुवर्ग शिक्षण। कुन शैक्षणिक प्रवर्धनमा कुनै एक शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरूमा कमजोर हुन पुग्छ, सबै विद्यार्थीहरू कमजोर हुन पुग्छ भने वर्ग भनेको कक्षा भयो है, कक्षा शिक्षण। तपाईँहरू यहाँ बहुवर्ग भनेको बहुकक्षा शिक्षण पनि बुझ्नु है सर म्याडमहरू। प्रश्न नम्बर 15 को सही जवाब हुन्छ ए नम्बरको विकल्प वर्ग शिक्षण। कसरी कमजोर हुन जान्छ? एकजना शिक्षक कमजोर भयो भने सबै विद्यार्थीहरू कसरी कमजोर हुन जान्छ भने सर म्याडमहरू, कक्षा शिक्षण भनेको तपाईँको वर्ग शिक्षण भनेको एकजना शिक्षक एउटा कक्षामा दिनभरि अध्ययन अध्यापन गराइन्छ, दिनभरि शिक्षण गराउँछ, त्यसलाई वर्ग शिक्षण भनेको हुन्छ। र त्यो शिक्षक कमजोर भयो भने त्यो कक्षाका सबै विद्यार्थीहरू के हुन्छ? कमजोर हुन्छ, असर पर्छ। विद्यार्थीहरूलाई प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिइने शिक्षालाई के भनिन्छ? प्राकृतिक शिक्षा, उत्थानशील शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षा। विद्यार्थीहरूले प्राकृतिक प्रकोप, जोखिम न्यूनीकरण र जलवायु परिवर्तन जस्ता विषयहरू समावेश गरी दिइने शिक्षालाई के भनिन्छ भने उत्थानशील शिक्षा है, उत्थानशील शिक्षा भनिएको छ। प्रश्न नम्बर 17, घटना अध्ययन, केस स्टडी र कार्यमूलक अनुसन्धानका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्ने कथन हो है, कुन चाहिँ मिल्दो कथन हो? घटना अध्ययन र कार्यमूलक अनुसन्धानको उद्देश्यमा समानता हुन्छ। घटना अध्ययन र कार्यमूलक अनुसन्धान पहिचान गरिएको समस्या समाधान नभएसम्म निरन्तर चलिरहन्छ। घटना अध्ययन तत्काल देखिएको समस्या समाधान गर्न र कार्यमूलक अनुसन्धान कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ। कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्न गरिन्छ भने प्रश्न नम्बर 17 को करेक्ट एन्सर डी नम्बरको विकल्प है। कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थामा अथवा कुनै अवस्थाको गहिरो अध्ययन गर्नको लागि गर्ने गरिन्छ है, गर्ने गरिन्छ। ल, प्रश्न number 18, a school wants to find out status of girls participations in its service area, which type of study should be done in this case है? Action research, survey research, case study र इथ्नोग्राफिक रिसर्च। ल, प्रश्न नम्बर 18 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है, सर्भे रिसर्च है, सर्भे रिसर्च चाहिँ रहेको छ। प्रश्न नम्बर 19, तलका मध्ये कुन अनुसन्धानमा साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग हुन्छ? ल, साधनको रूपमा सहभागितात्मक अवलोकनको प्रयोग हुन्छ। आधारभूत र प्रायोगिक अनुसन्धान, परिमाणात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान र ऐतिहासिक अनुसन्धान। प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 को सही जवाब हुन्छ सी नम्बरको विकल्प गुणात्मक अनुसन्धान है। सर म्याडमहरू भिडियोले रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ है। ल, प्रश्न नम्बर 20, कुनै विद्यार्थीको उत्तर पुस्तिकामा, एकछिन है सर म्याडमहरू यहाँ मिस्टेक भयो, प्रश्नमा हामी 20 मा छौँ। प्रश्न नम्बर 20, कुनै विद्यार्थीको उत्तर पुस्तिकामा लेखिएका कुराहरू पढेर अब तपाईँ सो पुस्तिकाको बायाँ भागमा रातो मसीले अङ्क दिनुहुन्छ।
त्यस समयमा तपाईँले गरिरहेको काम तलका मध्ये कुन चाहिँ हो? ल भन्नुहोस् त। उत्तर पुस्तिका हामी चेक गर्ने बेलामा हामी रातो कलमले हामी उनीहरूको अङ्क दिइरहन्छौँ होइन। त्यसलाई के भनिन्छ? परीक्षण, मापन, लेखाजोखा र मूल्याङ्कन। एकैछिन अनुमान गर्नु है सर म्याडमहरू, एकदम भिभिआई क्वेसन रहेको छ। ओके, हामी मापन गर्छौँ है सर म्याडमहरू, त्यो चाहिँ मापन हो। ल, मापन भन्ने गरिन्छ। प्रश्नपत्र तयार गर्दा प्रश्नको कठिनाई स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण के को आधारमा गरिन्छ? ल, यो पनि भिभिआई क्वेसन रहेको छ। प्रश्नपत्र तयार गर्दा प्रश्नको कठिनाई स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण के को आधारमा गरिन्छ? पाठ्यपुस्तक, शिक्षक निर्देशिका, विशिष्टीकरण तालिका, शिक्षण सिकाइ है। शिक्षण सिकाइ कुन चाहिँ करेक्ट रहेको सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोस् त। ओके, स्पेसिफिकेसन ग्रिड है, स्पेसिफिकेसन ग्रिड विशिष्टीकरण तालिका रहेको छ। विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र बनाउँदाखेरि त्यो प्रश्नपत्र आधिकारिक हुन्छ है सर म्याडमहरू, आधिकारिक हुन्छ र त्यो विशिष्टीकरण तालिकाको सहायताले हामी प्रश्नको कठिनाई स्तर, विषयवस्तु र सङ्ख्याको निर्धारण पनि गर्न सक्छौँ। प्रश्न नम्बर 22, नतिजा विश्लेषण किन गरिन्छ है? नतिजा विश्लेषण किन गरिन्छ? प्रश्नपत्रको कठिनाई स्तर पहिचान गर्न, शैक्षिक उपलब्धिको लेखाजोखा गर्ने, शिक्षण सिकाइ क्रियाकलापको लेखाजोखा गर्ने, सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सिकाइमा सुधार गर्न। के गर्नको लागि नतिजा विश्लेषण गरिन्छ? के गर्नको लागि, किन? ओके, सिकाइको है, सिकाइको अवस्था विश्लेषण गरी शिक्षण सुधारमा है, शिक्षण सिकाइमा सुधार गर्नको लागि नतिजा विश्लेषण गरिन्छ। प्रश्न number 23, Why is grading system considered better than reporting by law score? है, ग्रेडिङ सिस्टम तपाईँको ल स्कोर भन्दा राम्रो छ भनिएको छ, किन? रिपोर्टिङ बाई ल स्कोर भने प्रश्न नम्बर 23 को करेक्ट एन्सर हुन्छ it addresses error है, it addresses error of measurements of a test भनिएको छ। प्रश्न नम्बर 24, दिगो विकास लक्ष्य नम्बर 4 अनुरूप सन् 2025 सम्म नेपालले कक्षा 5 को नेपाली र अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य तय गरिएको छ है? कति पुर्याउने लक्ष्य तय गरिएको छ? प्रश्न नम्बर 24, तपाईँको नेपालीमा 70 र अङ्ग्रेजीमा 60 है, नेपालीमा 70 र अङ्ग्रेजीमा 60 पुर्याउने लक्ष्य तय गरेको छ। प्रश्न नम्बर 25, शिक्षक नियमित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण पुनः परीक्षण विधि टेस्ट रिटेस्ट मेथडको प्रयोग किन गरिन्छ है? शिक्षक नियमित परीक्षा सञ्चालन गर्ने क्रममा परीक्षण पुनः परीक्षण विधिको प्रयोग किन गरिन्छ? परीक्षणको क्रममा भएका त्रुटि सच्याई विद्यार्थीलाई सही नतिजा दिन, परीक्षाको विश्वसनीयता पत्ता लगाउन, धेरै सजिलो वा कठिन स्तरका प्रश्नपत्रमा प्रयोग भएको अवस्थामा पुनः परीक्षा लिन, परीक्षाको आवश्यक वैधता कायम राख्न। ल, प्रश्न नम्बर 25 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, परीक्षाको विश्वसनीयता पत्ता लगाउनको लागि पुनः परीक्षण, तपाईँको परीक्षण पुनः परीक्षण गर्ने गरिन्छ है, टेस्ट रिटेस्ट मेथडको प्रयोग गर्ने गरिन्छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्थालाई डडको रूपमा लिएको छ। के को रूपमा लिएको छ? राज्यको नीति, राज्यको कानुन, मौलिक हक र राज्यको निर्देशक सिद्धान्त, के को रूपमा लिएको छ? सर म्याडमहरू एकैछिन अनुमान गर्नु होला। ओके, त्यो चाहिँ हाम्रो मौलिक हक अन्तर्गत रहेको छ है। धारा 31, धारा 31 को उपधारा 1 मा, धारा 31 को उपधारा 1 मा यो कुरा उल्लेख गरिएको छ। 1-2 मा हेर्नु होला सर म्याडमहरू, शिक्षा सम्बन्धी धारा 31 मा व्यवस्था गरिएको छ, जस अन्तर्गत 5वटा उपधाराहरू रहेको छ। त्यो 5वटा उपधाराहरू पढ्नु होला, भिभिआई क्वेसन त्यो रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 मा आधारित तहका बालबालिकाको आधा घन्टाभन्दा बढी दूरी हिँड्नुपर्ने र विद्यालय खोल्न सम्भव नभएका स्थानका बालबालिकाको शिक्षालाई सम्बोधन गर्न कस्तो नीति राखिएको छ? वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना निर्माण, आवास तथा यातायात सुविधाको व्यवस्था, छात्रवृत्तिको रकममा थप, सबभन्दा नजिकको विद्यालयमा अनिवार्य भर्ना। ल, यो चाहिँ ठिक रहेको छ। आवास तथा यातायात सुविधाको व्यवस्था गरेको छ है, आवास तथा यातायात सुविधाको व्यवस्था गरेको छ। प्रश्न number 28, What would be the most likely scenario in grade teaching classrooms organizations?
Organizations भनिएको छ। प्रश्न नम्बर 28 को सही जवाब हुन्छ there would be students of the same age. There would be students of the same age. प्रश्न नम्बर 29, एकजना शिक्षकले आफ्नो पाठ योजनाको विशिष्ट उद्देश्यमा विद्यार्थीले हाइड्रोजन र अक्सिजन बीच समानता र भिन्नता छुट्याउन सक्नेछन् लेखेका छन् भने यो विद्यार्थीको संज्ञानात्मक पक्षको कुन तहसँग सम्बन्धित हुन्छ? बोध, संक्षेपण, प्रयोग र विश्लेषण। प्रश्न नम्बर 29। ओके, यो चाहिँ डी नम्बरको विकल्प करेक्ट रहेको छ, विश्लेषण अन्तर्गत चाहिँ पर्दछ है। विश्लेषण, संज्ञानात्मक पक्षको विश्लेषण अन्तर्गत पर्दछ। कक्षा कोठामा विविधताको व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्दछ? कक्षा कोठामा विविधताको व्यवस्थापनले भिन्नतालाई स्वीकार्ने र मान्यता दिने, बालबालिकाको सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई शिक्षण स्रोतका रूपमा लिने, विभिन्न सिकाइ विधि र तरिका प्रयोग गर्ने, डी माथिका सबै। प्रश्न नम्बर 30। ओके, माथिका सबै करेक्ट रहेको छ। कक्षा कोठामा विविधताको व्यवस्थापनले कुन कार्यमा सहयोग गर्छ भने माथिको सबै कार्यमा सहयोग गर्छ। प्रश्न नम्बर 31, विद्यालयले सार्वजनिक सुनवाई किन गर्नुपर्दछ? सामाजिक परीक्षण गर्न, विद्यालयमा सुशासन प्रवर्धन गर्न, विद्यालय व्यवस्थापन समितिको काम भएकाले अभिभावकलाई विद्यालयको बारेमा जानकारी गराउन। प्रश्न नम्बर 31 को सही जवाब हुन्छ विद्यालयमा सुशासन प्रवर्धन गर्नको लागि विद्यालयले सार्वजनिक सुनवाई गर्दछ है। ल, प्रश्न number 32, If you are to provide suggestions to develop standards of an effective educational leadership, which one among the following should be given highest priority? है ल, improve students learning, strict in rules and regulations, effective in staff mobilizations, clarity in school infrastructures development. प्रश्न नम्बर 32 को सही जवाब ए नम्बरको विकल्प इम्प्रुभ स्टुडेन्ट्स लर्निङ रहेको छ है। इम्प्रुभ स्टुडेन्ट्स लर्निङ। प्रश्न नम्बर 33, प्रधानाध्यापकमा सञ्चार, उत्प्रेरणा र सहयोगीको भूमिका खेल्न सक्ने क्षमता छ भने निजमा कस्तो शैक्षिक सूत्र बल प्रयोग भएको मान्न सकिन्छ? एकैछिन अनुमान गर्नुहोस् सबै सर म्याडमहरू। सञ्चार, उत्प्रेरणा र सहयोगीको भूमिका खेल्न सक्ने क्षमता छ। ओके, प्रश्न नम्बर 33 को सही जवाब हुन्छ माननीय बल है। यो ह्युमन फोर्स भनिन्छ यसलाई, ह्युमन फोर्स भएको सूत्र बल भएको मानिन्छ। विद्यालयको सञ्चालन, रेखदेख, निरीक्षण, नियन्त्रण र व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी कसको हुन्छ? विद्यालयको सञ्चालन, रेखदेख र निरीक्षण र नियन्त्रण गर्ने प्रमुख जिम्मेवारी शिक्षक, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 34 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प, विद्यालय व्यवस्थापन समितिको काम है। विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन है। विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन, निरीक्षण, नियन्त्रण गर्ने मुख्य काम चाहिँ बिबिएसको हुन्छ है सर म्याडमहरू, बिबिएस। Which of the following method will promote collaborative learning among students? Knowledge wants to know learn, read summative questions, what's so what's now what, directed reading activity. प्रश्न नम्बर 35 को सही जवाब ए नम्बरको विकल्प रहेको छ, no one to know learn, no one to know learn. प्रश्न नम्बर 36, कुनै शिक्षक खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा कस्तो सजाय हुने प्रावधान शिक्षा नियमावली 2059 मा रहेको छ? कुनै शिक्षक खटाइएको तालिम वा प्रशिक्षणमा भाग लिन नगएमा नसिहत दिने, 5 वर्षसम्म तलब वृद्धि वा 2 वर्षसम्म बढुवा रोका गर्ने, भविष्यमा अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने, तलब वृद्धि रोका गर्ने। प्रश्न नम्बर 36 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 36 को सही जवाब हुन्छ ए नम्बरको विकल्प है। ए नम्बरको विकल्प नसिहत दिने है, नसिहत दिने चाहिँ व्यवस्था रहेको छ। प्रश्न नम्बर 37, तलका मध्ये कुन चाहिँले आधुनिक कक्षाको समग्र व्यवस्थापनलाई बुझाउँदछ? आधुनिक कक्षा भनेको छ, आधुनिक कक्षाको समग्र व्यवस्थापनलाई बुझाउँछ भने सिकारुको विविधता एवं क्षमता अनुसार कक्षा कोठा व्यवस्थित गर्ने है। सिकारुको विविधता एवं क्षमता अनुसार कक्षा कोठा व्यवस्थित गर्ने। कुनै कक्षामा सामान्य साथै दृष्टिकोण एवं बहिरा बालबालिकाहरू समेत अध्ययनरत रहेको अवस्थामा समावेशी शिक्षाको अवधारणा अन्तर्गत तलका मध्ये कस्तो शिक्षा प्रवर्धन गर्न उपयुक्त हुन्छ?
अनुमान गर्नु सबै सर म्याडमहरू। दृष्टिविहीन बालबालिकालाई एकै ठाउँमा राखेर अन्य विद्यार्थीभन्दा फरक तरिकाले शिक्षा दिने प्रबन्ध, बहिरा बालबालिकालाई अन्य बालबालिकाभन्दा फरक राखेर साङ्केतिक भाषामा शिक्षा दिने प्रबन्धन, दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँगै राखेर सबैको अनुकूल वातावरणमा शिक्षा दिने प्रबन्ध र डी माथिका सबै। ओके, प्रश्न नम्बर 38 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प है। सी नम्बरको विकल्प ठिक रहेको छ। प्रश्न नम्बर 39, शिक्षामा सामाजिक न्यायको कुन कुरालाई इङ्गित गर्दछ? शिक्षामा सामाजिक न्यायले कुन कुरालाई इङ्गित गर्दछ? पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु, सबै विद्यार्थीका लागि एउटै किसिमको शिक्षा दिनु, सबै विद्यार्थीलाई पहुँचको अवसर हुनु, सबै विद्यार्थीले समान स्तरको नतिजा प्राप्त गर्नु। प्रश्न 39, पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु भनियो, यो चाहिँ सही रहेको छ। प्रश्न नम्बर 40, तलका मध्ये कुन अवस्थाले लैङ्गिक समताको अवस्थालाई बुझाउँदछ? है, महिला र पुरुष कानुनी रूपमा विभेद नभएको अवस्था, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद, त्यसपछि स्रोत साधनमाथि बिना लैङ्गिक भेदभाव समान पहुँच भएको अवस्था, महिला र पुरुषको समान अस्तित्व र प्रतिनिधित्व भएको अवस्था। ओके, बी नम्बरको विकल्प ठिक रहेको छ। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद है, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद चाहिँ रहेको छ। कुनै निश्चित कार्य वा भूमिकामा मात्र सीमित नभई विभिन्न कार्य वा भूमिकाका लागि आवश्यक हुने साथै विद्यार्थीका दैनिक जीवनका समस्या समाधानमा सहयोग पुर्याउने सिपलाई हामी तलका मध्ये कुन नामले चिन्दछौँ? व्यावसायिक सिप, व्यवहार कुशल सिप, प्राविधिक सिप र पेसागत सिप। ओके, व्यवहार कुशल सिप रहेको छ। बी नम्बरको विकल्प करेक्ट रहेको छ। प्रश्न number 42, which of the following is the main guiding documents to development education plan in Nepal? National Curriculum Framework, Constitutions of Nepal, Education Act, School Sector Development Plan है। ल, शिक्षामा गुणस्तरीय विकास गर्नको लागि मुख्य योजना चाहिँ कुन हो भनिएको छ? गुणस्तरीय विकास गर्नको लागि प्रश्न नम्बर 42 को सही जवाब हुन्छ एजुकेसन एक्ट है, एजुकेसन एक्ट। ल, प्रश्न number 43, which of the following should teacher mainly use to guide him her while preparing a lesson plan? तल दिएकोमा सबभन्दा मुख्य गेस अथवा गाइड कुन हो हैन? शिक्षकहरूले आफ्नो शिक्षण गराउनुभन्दा अगाडि त्यो लेसन प्लान बनाउनको लागि है, लेसन प्लान बनाउनको लागि curriculum, instructions materials, text book र टिचर गाइड। ओके, डी नम्बरको विकल्प करेक्ट रहेको छ। टिचर गाइड चाहिँ यसले शिक्षक निर्देशिका भन्ने गरिन्छ। यो चाहिँ लेसन प्लान बनाउनमा धेरै सहयोग गर्छ है सर म्याडमहरू। प्रश्न नम्बर 44, पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तल दिएका मध्ये कुन हो? सैद्धान्तिक आधारमा नपर्ने सक्षमतामा आधारित पाठ्यक्रम विकास, सर्वाङ्गीण बाल विकास अवधारणा अनुरूप पाठ्यक्रम विकास, सूचना सञ्चार तथा आधुनिक प्रविधिको उपयोगमा आधारित पाठ्यक्रम विकास, त्यस्तै रहेको छ महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास। ओके, प्रश्न नम्बर 44 को सही जवाब हुन्छ महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास चाहिँ करेक्ट रहेको छ। कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्नुपर्दछ? कुनै एउटा विद्यालयले स्थानीय पाठ्यक्रमको निर्माण किन गर्नुपर्दछ? स्थानीय तहले तोकिदिएको आवश्यकता पुरा गर्न, मातृभाषामा पठन पाठन सञ्चालन गर्न, स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउन, आफ्ना शिक्षकले विशेषज्ञताको उपयोग गर्न। ओके, सी नम्बरको विकल्प करेक्ट रहेको छ है सर म्याडमहरू। स्थानीय स्तरमा रहेको विभिन्नता अनुरूपको विषयवस्तु सिकाउनको लागि कुनै विद्यालयले स्थानीय पाठ्यक्रम निर्माण गर्नुपर्दछ है। प्रश्न नम्बर 46 आइक्यूबाट प्रस्तुत अङ्कको क्रममा पुरा गर्नुहोस्। 66 रहेको छ, त्यसपछि 36, त्यसपछि 18 गर्दै गएको छ, त्यसपछि कति हुन्छ है सर म्याडमहरू? त्यसपछि कति हुन्छ? ओके, प्रश्न नम्बर 46 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प 8 हुन्छ है, डी नम्बरको विकल्प। प्रश्न नम्बर 47, तल प्रस्तुत शब्दहरूलाई वर्णानुक्रम अनुसार राख्दा सबभन्दा सुरुमा कुन आउँछ? वर्णानुक्रम अनुसार राख्दा है। प्रश्न नम्बर 47 को सही जवाब हुन्छ बी नम्बरको विकल्प नेरेट। नेरेट आउँछ, NARRATE, किनभने NANA सबैमा छ भने NANA minus भयो। अब आयो साथीहरू आर, भने यो सबैमा हेर्नुहोस् आर आरको ठाउँमा तेस्रो ठाउँमा टी रहेको छ, सीमा एस रहेको छ भने डीमा टी रहेको छ भने पहिला आर आउँछ है, त्यसपछि आरएसटी आउँछ भनेपछि बी को विकल्प करेक्ट रहेको छ। शब्द बीचको अन्तर्सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। फ्रेन्चको फ्रान्स भए पोलिसको के हुन्छ? फिजी, पोर्चुगल, पोल्यान्ड र पानामा। प्रश्न नम्बर 40 को सही जवाब हुन्छ पोल्यान्ड है। फ्रान्सको राष्ट्रिय भाषा चाहिँ फ्रेन्च रहेको छ भने पोल्यान्डको राष्ट्रिय भाषा चाहिँ पोलिस रहेको छ। सर म्याडमहरू, प्रश्न number 49, which of the following is not a search engine? तल दिएका मध्ये एउटा सर्च इन्जिन कुन चाहिँ सर्च इन्जिन होइन भने विन्डो चाहिँ सर्च इन्जिन होइन, यो यसमा सर्च गर्न मिल्दैन। Formula in Excel start with, हामीले एक्सेलमा फर्मुला स्टार्ट गर्नको लागि के को प्रयोग गर्नुपर्छ है? डी नम्बरको विकल्प is equal to रहेको छ है सर म्याडमहरू। साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला र तपाईँहरू माध्यमिक तह र निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको 57वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल शो भइरहेको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू अध्यापन अनुमति पत्र लाइसेन्सको 57वटा सेटहरू पढ्न सक्नुहुन्छ।